आज 8 मार्च सुर्य मुखी समाजका सम्पूर्ण हाम्रा नारीहरूलाई लिएर 111औं नारी दिवसका सम्पूर्ण हाम्रा गाउँका साथै गाउँ छिमेका छिमेकी सहर बजार सबै सबै नारीहरूलाई नारी दिवसको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ। विशेष गरी आज हामीले 8 मार्चको दिन छोटोमा भए तापनि सुर्य मुखी समाजद्वारा समाजभित्र मात्र हामीले एउटा पर्ने हाम्रा नारीहरूलाई लिएर सानो एउटा उहाँको एउटा नारी दिवसको एउटा सम्मान कार्यक्रम राखेका थियौँ र यो छोटो कार्यक्रममा हामी सम्पूर्ण हाम्रा नारीहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामनाको लागि एउटा छोटो कार्यक्रम राखेका थियौँ।
यो मनाउनुको उद्देश्य चाहिँ के हो?
यो मनाउनको उद्देश्य चाहिँ यही भन्न चाहन्छौँ कि हाम्रो नारीहरू विशेष गरी आजभन्दा धेरै अघि वर्षदेखि हाम्रा नारीहरू शोषित छिन् है, जो चाहिँ आज हामीले ती नारीहरूलाई एउटा जागरुक गराउनको निम्ति उहाँहरूले पनि एउटा जसरी आज स्त्री र पुरुषमा कुनै प्रकारको एउटा भेदभाव नहोस् है, समान अधिकार होस् भन्ने एउटा उहाँहरूलाई एउटा जागरुक लागि एउटा कार्यक्रम हामीले राखेको हो।
आज तपाईँहरूले यो जुन चाहिँ नारी दिवस मनाउनु भयो, यसमा चाहिँ तपाईँको समाज सदस्यलाई मात्रै लिएर गर्नुभयो कि अदर्स अरूलाई पनि ल्याउनु भयो?
यो हाम्रो समाज अन्तर्गत मात्रै भएको हो।
आज कतिजना नारीहरू चाहिँ यसमा प्रेजेन्ट हुनुभयो?
हाम्रो आज 49 हाम्रो 49जना नारीहरू हुनुहुन्छ।
अनि सम्पूर्ण यो मा हेरिरहनु भएकालाई तपाईँले मेसेज के दिन चाहनुहुन्छ?
हामी यही मेसेज दिन चाहन्छौँ कि यसरी नै आउँदो सालहरूमा पनि हामीले एउटा नारीलाई, नारीवर्गलाई इज्जत र सम्मान दिन सकौँ भनेर आउँदो सालहरूमा पनि हामी यसरी नै मनाउन सकौँ भन्ने मेसेज दिन चाहन्छौँ।
तपाईँ समाजको कुन पदमा हुनुहुन्छ?
म समाजको सचिव नयन लामा हो। सूर्यमुखी समाज एवं क्लबका महासचिव नयन लामा।
यता पनि
यहाँ हुनुहुन्छ हाम्रो सूर्यमुखी समाज एवं क्लबका सभापति श्री धिराज प्रधानज्यू।
हुन्छ।
नमस्कार है, म सूर्यमुखी समाज एवं क्लबको एक साधारण सदस्य। मेरो विषयमा भन्नुपर्दा म श्रीमती रोशनी राई है। आज यो 111औँ वुमन्स डेको समारोहमा सबैलाई ह्याप्पी वुमन्स डे भन्न चाहन्छु। र विशेष कुरा चाहिँ सूर्यमुखी समाज एवं क्लबद्वारा विगत धेरै वर्ष अगाडिदेखि नै यो नारी दिवस पालन गर्दै आइरहेको छ है, जसमा समाजका सम्पूर्ण नारीहरूलाई लिएर समाजका ठुला पदाधिकारीहरूले सम्मान दिनुहुन्छ, एउटा नारीलाई अगाडि आउने एउटा उत्थानको बाटो देखाइदिनुहुन्छ, उहाँहरूले सम्मानित तुल्याइदिनुहुन्छ है। र यस्तो विभिन्न सानोतिनो भए पनि कार्यक्रमहरू गरेर सम्पूर्ण नारीहरूलाई अगाडि आउने आह्वान गर्नुहुन्छ। त्यसको लागि म सूर्यमुखी समाज एवं क्लबको एक साधारण सदस्यको नातामा सम्पूर्ण समाजका सदस्य सदस्यगणहरूलाई धन्यवाद भन्न चाहन्छु। विशेष त नारी दिवस त एउटा नारीको सशक्तिकरण हुन्छ, जुन चाहिँ एउटा नारीको आत्मशक्ति हुन्छ, जुन नारीले समाजलाई दिनुपर्ने then र गर्नुपर्ने जुन गर्नु सक्नुपर्ने कुराहरू आत्माभित्र हुन्छ, त्यो अगाडि खुलेर आओस् है, अगाडि सबैले अगाडि बढेर आओस्, आफ्नो हक र अधिकारहरू पाउन सकोस् भन्ने कुरालाई चाहिँ एउटा फोकस गरेर भनौँ है, यो कुराहरूलाई चाहिँ अगाडि आओस् भन्ने चाहिँ एउटा आजको दिन चाहिँ सबैलाई अब यो सम्झना स्वरूप है वुमन्स डे भनेर चाहिँ सेलिब्रेसन गर्ने गरिन्छ। व्यक्तिगत हिसाबले चाहिँ यही भन्न चाहन्छु, सर्वप्रथम त नारीहरूले पहिला त आफ्नो घर संसार है, आफ्नो परिवार हेर्नु नितान्तै आवश्यक हुन्छ है। त्यसमाथि पनि अब त्यो सम्पूर्ण कुराहरू सकिएर सम्पूर्ण आफ्नो कर्तव्यहरू निभाएर पनि समाजको लागि, एउटा देशको लागि कुनै कुरा गर्नुको लागि एउटा समय निकाल्नु जरुरी हुन्छ है। त्यो समय चाहिँ अब हामीले कसरी हुन्छ, जसरी हामीले एउटा घर परिवारलाई चलाउँदाखेरि कस्तो कस्तो समस्याहरूलाई है समाधान गरेर एउटा समय निकालेको हुन्छौँ, त्यसरी नै हामीले त्यो यो अब नारी दिवसको अवसरमा चाहिँ के भन्न चाहन्छु भने यसरी समय निकालेर केही समाजको लागि पनि then दिन सकौँ, केही गर्न सकौँ भन्न चाहन्छु है। हजुर होइन, यो हाम्रो ऋषिहाट चिया बगानमा चाहिँ जम्मा 7वटा समाजहरू पर्न जान्छ है, जसमध्ये यो सूर्यमुखी समाज एउटा हो। तर यो जुन नारी दिवस आज 111औँ नारी दिवस मनाइरहेछ, यो चाहिँ हाम्रो केवल सूर्यमुखी समाजले मात्रै समाजका नारी सदस्यहरूलाई लिएर गरिरहेका छौँ। अहिले लगभग भन्नुपर्दा हाम्रो समाजका यस्तै 35-40जना नारीहरू चाहिँ यहाँ उपस्थित भएका छन्। तपाईँलाई त पहिला त ह्याप्पी वुमन्स डे भन्न चाहन्छु र है अब आउँदो दिनहरूमा पनि हामी यो कार्यक्रमहरू अलिक बृहत रूपमा गर्दैछौँ, हामी अगाडि बढ्दैछौँ र पछाडि परेका नारीहरूलाई पनि सँगसँगै अगाडि बढाउँदै लैजाउँ भन्न चाहन्छु।